प्याज काट्दैछन्, गफ गर्दैछन् आफ्नै तालमा। मासु नखानेलाई हो क्या। अनि यता चाहिँ टेन्ट सेन्टहरू लाउँदै हुनुहुन्छ। यहाँ बसिरहेको प्याज काटेर अझ भ्याइएन।
हो, तर त्यो
यता पनि प्याज कटिङ भइरहेछ। यहाँ टमाटर खाना खान लागेको, उता सगुनको खाना खा, यता बाजेले खाना खाँदै हुनुहुन्छ। हामी यस्तो हेर्न जाउँ त।
डेक बजाउनु त।
आज चाहिँ हाम्रो पिकनिकको लागि तयारी हुँदैछ, होली खाने भनेर। यहाँ मान्छेहरूले यहाँ प्याज स्याज काट्दैछन्, गफ गर्दैछन् आफ्नै तालमा। मासु नखानेलाई हो क्या। अनि यता चाहिँ टेन्ट सेन्टहरू लाउँदै हुनुहुन्छ। सगुन, यता छि सगुन। अनि यता चाहिँ वा टक्क लाएर यहाँ अब टेन्टको काम हुँदैछ। साथीहरू देख्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ यत्रो यो टमाटर काटेर भ्यायौँ। अनि यता चाहिँ प्याज काट्दै एकदम रुँदै रुँदै आँखाभरि आँसु लिगेर सबैजना हो क्या। उवा आन्टी पनि रुनुभयो कि के हो?
यहाँ दिपा दिदीको मम्मी हुनुहुन्छ।
नगर्नु। अनि अब हामी चाहिँ अब यसो यतातिर घुम्न जाऊँ अब सरर। अनि यता चाहिँ खाना पकाउने ठाउँ हो, यहाँ खाना पकाउनलाई तयारी हुँदैछ। अनि यता कुखुराको मासु काट्दै हुनुहुन्छ। त्यहाँ हाम्रो सरोज दाइ काम होइन, उभिएर हेर्नु भयो, त्यहाँ यस्तो हेल्प गर्ने भन्ने होइन। हजुर, यहाँ बुङ्गुरको मासुको बिचरा हालत खराब भयो, यहाँ जमेर यस्तो भएछ यो चाहिँ। यता सबैले आफ्नो काम गर्दैछन्।
आफै कोटाउँछ यहाँ त।
यहाँ अदुवा थिच्ने काम भइरह। यहाँ बसिरहेको प्याज काटेर अझ भ्याइएन।
निकाल्ने हो, तर त्यो
यता पनि प्याज कटिङ भइरहेछ। यहाँ टमाटर उता च्याउ बनाउँदै हुनुहुन्छ। यहाँ म फेरि गफ लगाइरहेको बसेर हो नि त। आइया नि पालैसित एक एकचोटि गरम लाग्यो। ल सुन त, काम गर्दैछन्। हाम्रो टेन्ट फाइनल्ली लाएर भ्याइयो होइन, यस्तो भयो भन्ने। लगभग काम चाहिँ सकियो। अनि उता चाहिँ अब खाना खानको लागि रेडी हुँदैछन्, खानाहरू बनाउँदैछन्। अनि यता चाहिँ हाम्रो टेबल, अब यहाँ बसेर टक्क भात खाने। पुसाइँ उता हिँड्नुभयो, यता कुर्सी मिलाउँदै हुनुहुन्छ। अनि यही हो, अब चाहिँ हामी खाना खान्छौँ। यहाँ यत्रो भोक लागिसक्यो। यहाँ अहिले टाइम पनि कति भइसक्यो, 11:30 भइसक्यो। सगुने भोक लागेन हुन लाग्यो त नि।
भइसक्यो यति छिटो।
भोक लागेर एकदम पीडित भएको अवस्था हामी साथीहरू। अब भात खान जाने होला बल्ल। ओके, यहाँ भोक लागेर अब यहाँ चक्कर लगाएर लोट्ने बेला भइसक्यो साथीहरू। पिकनिकमा यहाँ होलीको पिकनिक खाएको आज गाह्रो छ, खाना नपाकेर 11:30 बजेसम्म पनि। बिहानदेखि आएर हामी चाहिँ यहाँ काम गर्ने यताउति गऱ्यौँ। अनि अब चाहिँ लगभग खाना पाकिसकेको क्या हो, त्यहाँ खानाको लागि यताउति तयारी गर्दैछन्। अनि अब चाहिँ हामी खाना खान जान्छौँ। अनि त्यही हो। अनि यस्तै हो, खास हाम्रो पिकनिक चाहिँ अस्ति नै हुनेवाला थियो। अनि त्यो के हो, त्यो ग्रहण परेर अनि क्यान्सल भएर अनि आज भएको बल्ल। अनि हिजो भोट हालेर अनि 19 गते होलीको दिन थियो। अनि त्यो दिन ग्रहण परेको भएर चाहिँ क्यान्सल भयो। अनि अब ग्रहणमा खानेकुरो त भएन, अनि त्यही भएर अनि आज पिकनिक खान लागे हौँ। अनि सबैजना चाहिँ यहीँ जम्मा भएर अब दिनभरि अब खाने, रमाइलो गर्ने त्यस्तै हुन्छ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि के कस्तो बनेको छ भनेर कमेन्टमा पनि भनिदिनु होला साथीहरू। अनि यदि मलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। हामीलाई चाहिँ त्यहाँ खाना खानको लागि बोलाउँदै हुनुहुन्छ, त्यही भएर अब चाहिँ हामी जान्छौँ खाना खानको लागि। यता यता सबै खाना खानालाई उठेर हिँडिसके। जाम सगुन हामी पनि। म चाहिँ यसो सलक्क वा देखाउन जान्छु एक नजर। आइज जाम। अब हामी चाहिँ हिँड्छौँ यतातिर। ए कुकुर पनि पिकनिक खान आएको त। ए उता जा। यहाँ मान्छेहरू। अब हामी लाग्छौँ उतातिर गाइज। हजुर केमा अचार मुछ्दै हुनुहुन्छ यहाँ चाहिँ, अचार मुछ्ने यता। अब यहाँ चाहिँ हाम्रो यता भात, यता भातहरू, यहाँ के हो यो दाल रहेछ। अनि यता भुटुवा रहेछ कुखुराको। यहाँ मासु चाहिँ अझै पाक्नै छ, उता पाक्दैछ, यता कसैले खाने तयारी हुँदैछ। अब हामी पनि हात धोएर खान्छौँ साथीहरू। अब चाहिँ हामी यहाँ खाना खान लागेको, उता सगुनको खाना खा, यता बाजेले खाना खाँदै हुनुहुन्छ, यता सबै यहाँ बसेर।
खाना खाँदैछन् साथीहरू, एकदम गुड गर्ल भएर पानी सर्भ गरिराखी। ल बस अब खा, यसको भात यति छ भन्ने मान्छे जति त्यति भात खाइ यसले भन्ने, मेरो फेरि यत्रो धेरै भात लिकेर बसी हो।
नदेखाउनु न केही।
त्यही हो, सबैले यहाँ खाना खाने टाइम भयो अनि अब चाहिँ हामी खाना खान्छौँ।
भिडियो गरेको।
यता खाना खाने मान्छेहरू छन्, यता झम्रे नाच्दै रमाइलो गर्दै उता खाँदैछन् अरू अरूले। यता सगुनले खाना सर्भ गरिरहेको छि भन्ने। हामी चाहिँ यहाँ भर्खर फेरि पनि आएर दिउँसोको खाना खाएर अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि त्यहाँ चाहिँ एकछिन रमाइलो गर्दै थिए मान्छेहरू, झाम्रे नाचेर यताउति, अनि हेऱ्यौँ एकछिन अनि खाना खायौँ बस्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ घरतिर साथीहरू। एकदम आज चाहिँ गर्मी छ, अनि यो गर्मीमा पनि मलाई चाहिँ रुगा लागेर एकदम यहाँ के भन्ने अब यस्तै छ भनौँ। अनि अब अहिले चाहिँ यता गीत बजिरह हाम्रो क्लब घरमा ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ। अनि साँझ चाहिँ हामीले रमाइलो गर्छौँ एकैछिन भए पनि। अब हेरौँ कतिको रमाइलो हुन्छ। अनि यता चाहिँ हाम्रो सगुन हिँडिरहेको छु, त्यही हो।
हेलो गाइस।
अनि म चाहिँ यता छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू।
आन्टी।
साँझ साँझ भइसक्यो, घरमा बस्दा बस्दा फेरि क्लब घरतिर यस्तो माहौल के छ भनेर चाहिँ अब सगुन र म चाहिँ यसो हेर्न जान लागेको साथीहरू। हिँड्दैछु मैच्याङ, यसो अलिअलि भिडियो फोटोहरू खिच्यो। अनि अब चाहिँ हामी जाँदैछौँ हाम्रो क्लब घरतिर। अहिले त अब त्यहाँ एकदम टेन्सन पनि फुकाइसक्यो, किनकि अब साँझ भइसक्यो नि त। अनि सबै अब राति अब उस हुन्छ भनेर।
विश्वास छैन कसले बनाइदिन्छ।
अनि त्यही हो, अब चाहिँ यहाँ गीत सित बजाउने नाच्ने कार्यक्रम हुन्छ होला। यता चाहिँ कति राम्रो अलर फुले।
अलर भन्दैन नि बहिनी, अर्डर भन्छन्।
के हो त, अर्डर हो कि अलर हो के हो, त्यही हो, मिलाएर बुझ्नु होला साथीहरू।
अलर भन्छ।
घरै नै विश्वास ए सबैले पोको बोकेर छोड्न हिँड्यो, अन्त पठाउको काम गर्यो नि क्या पार्सल। यता मान्छेहरू उहाँ अझै पनि खाँदै पिउँदैछन्।
हाम्रो मान्छे जानुभयो।
यता माइली भाउजू खाएर हिँड्नुभयो।
हाई।
ए ल, यता हाम्रो भाउजूको छोरो लजाएर हिँड्छ क्या यो फेरि। यो पनि हिँड्यो त हाम्रो अघि अघि। ओ कहाँ हो त बाटो यो? अनि टक्क अब होइन।
तपाईँको कुकुरको बुढा होइन?
अनि यहाँ अब यस्तो टेन्सन फुकाएर यस्तो गरेर ओहो डान्स मेरी अरे डान्सर, भविष्यको डान्सर केटी म हो कि नै?
ओहो, हाम्रो पुण्य बेहुना हेर्नु न, ओहो माइको, यो डान्सर हो कि भक्तर रहेछ? भक्तले
हेलो भन। हाम्री ब्युटिफुल नानी भन्ने यहाँ। ए अझै खानपिन हुँदै छ, भ्याएनन् मान्छेहरूले। अनि अब हामी यस्तो हेर्न जाऊँ त।
सन्तोष दाइलाई डेक बजाउनु त हाम्रो त ठाउँ
हामी त जान्दैनौँ बजाउन, बजाउन त आउन्न के, जान्दिनौँ के त्यो बजाउनु त। चाहिँ अब डेक बजाउने अरे। अनि यो कसो जान्ने र यहाँ काम गर्दैछन्।
जानु न फेरि पनि जान्नुहुन्छ। बनाउनु गरे के उमेर
कहाँबाट हो र बनाउने यो त? यसको त तार जोड्न पर्छ कि कहाँ कहाँ? अहिले विश्वासले जोडिदिन्छन् के। ए हो, अनि खै त मोबाइल खै ल्याउनु नि त मोबाइल। यहाँ रहेछ, जोडे रहेछन्। अब हामी चाहिँ यहाँ गीत साउन्ड सिस्टम बजाउने। खै ल्याउनु मोबाइल। अब साँझ भइसक्यो एकदम। अब यहाँ खाना खाएर पनि भ्याएर अब यहाँ स्याहार्ने बेला भइसक्यो। अब यहाँ झाम्रे नाच्नको लागि तयारी गर्दैछन् मान्छेहरू। अनि उता सबै आफ्नै तालमा मस्त छन्, यता गफ गर्दै बसिरहेछन् मोबाइल हेर्दै। वा हाम्रो विष्णु दिदीले हाई गर्नुभयो एकदम। अनि यता नानी सुतिहिन्, यता सगुनले हाई गरी टल्के होइन।
आँखा टल्क्यो होला के।
अनि म चाहिँ छु यतातिर साथीहरू। हेलो। अनि उता अरू अरू उता अब घर जान लाछन्, कोही कोही नाच्नलाई भने तयारी गर्दैछन्।
चल्दै भयो र।
यस्तै हो साथीहरू। अनि
ओइ।
चाहिँ हाम्रो पिकनिक खाएर सकेपछि चाहिँ राति हामी चाहिँ नाचेर रमाइलो गरेको थियौँ। अनि त्यसैको हो। अनि त्यही हो साथीहरू। अनि हामीले चाहिँ यो सालको होलीको पिकनिक पनि खाइयो। एकदम रमाइलो भयो। जे होस्, अब गत वर्ष पहिला पहिला जस्तो रमाइलो नभए पनि जे होस्, अब रमाइलै गऱ्यौँ हामीले चाहिँ। अब साँझ चाहिँ सबैजना घर गइसकेका थिए। अनि त्यही भएर हामी चाहिँ जतिजना त्यहाँ बाँकी थियौँ त्यतिजना मिलेर भए पनि रमाइलो गरियो। त्यही हो साथीहरू, तपाईँहरू सम्पूर्णलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मलाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.